महिला माथि मात्रै हिंसा भइरहेको छ भन्ने निचोडका रूपमा यसरी आएको जस्तो मलाई लाग्छ। अनि त्यसैले यसलाई म पछि छलफलमा उहाँहरूका उसमा त्यसपछि जाउँला। मैले यसपछि सरर अनि त्यसपछि हेरेँ नेपालमा अनि यो बिचमा कुन कुन उमेरका समूहका लागि कति कति अनि त्यसरी सङ्ख्या रहेछ, कुन कुन के अरे वार्षिक वर्षमा भनेर मैले त्यो पनि हेरेँ, सर र हेरेँ। म मान्यज्यूहरूलाई यो पनि चाहिएपछि तथ्याङ्कसहित मैले अनि तथ्यसहित लिएँ मैले। अनि जुन जस्तै तपाईँको 10 वर्ष मुनिदेखिकाहरूको अवस्था के छ, 10देखि 14को अवस्था के छ, 14देखि 16को अवस्था के छ, अनि 16देखि 18को अवस्था के छ, जो नेपालको कानुनले बिहे गर्नु योग्य भए भनेका उमेरकाहरूको अवस्था के रहेछ, र त्यसपछि अनि अब जो अनि योग्य भइसकेपछिकाहरूको अवस्था अनि त्यो कस्तो विकृत अनि भइरहेको रहेछ, बिहे के हो र यौन व्यवसाय के हो, यसका बारेमा पनि अब मुलुक छलफल गर्नुपर्छ कि पर्दैन, यो तथ्याङ्कले यो रिपोर्टले त्यतातिर हामीलाई डोर्याइरहेको छ। हामी ढुक्कले, किन भन्दा समाज जता गइरहेछ समाजका बारेमा हामी कानुन बनाउँदैछौँ भनेदेखि यसमा निर्धक्क ढङ्गले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।